सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि अब हामी रामपुरबाट माल खाली गरेर फर्किन लागेको हो। दामी देखेको छ यार गाडी आज, दामी देखेको छ गाडी। खै पछाडि अब आकाश निलो भएर होला। साथीहरू अहिले चाहिँ हामी रामपुरबाट निस्किन थालेको हो। अनि अहिले बर्खायामको बेला पनि छ, अलि लम्बा बाटो अलि नचिनेको बाटो चाहिँ हामी अहिले जान अलिकति हामीलाई गाह्रो नै पर्छ। त्यही भएर हामी बिचोस रामपुर है, रामपुर अब त्यस्तो अप्ठ्यारो छैन, जस्तै पानी परेन आउन सकिन्छ। अब पहिल्यै गएर बाटो सिक्यो भने त्यो छुट्टै कुरा हो होइन।
त्यही पनि टेन्सन लाग्दैन।
टेन्सन लाग्दैन तै पनि किन?
अब पहिलेबाट हिँडिरहेको सबै साथीभाइहरू होइन, साथीभाइ भन्दा पनि दाजुभाइ जस्तै भएर हिँडेको नि त होइन। अनि बाटो ब्लक भयो, जति दिन बस्नु पऱ्यो बरु बस्नु पर्दा रमाइलो लाग्छ। त्यो यता टेन्सन लाग्छ।
त्यही भएर अब अरू ठाउँमा खासै माल पनि निस्किरहेको छैन। तिन चारवटा हाम्रो सँगै गाडीहरू च्याङ्ग्र्याङ्ग परेर त्यहाँ ग्यारेजमा बसेका छन्। हामीलाई जे होस्
अब हामी सस्तो सस्तो मस्तो भइरहेको छ।
बर्खा टार्नलाई भइरहेछ काम।
बर्खामा अब अहिले हामी अब कमाउने हुँदा नि पाल्ने हिसाबले हिँड्न परिरहेको छ। त्यही भएर अब बर्खाभरिलाई रामपुरै हुन्छ हाम्रो।
अब कहीँ त्यस्तै दामी भाडा पाइएछ, राम्रै ठाउँमा साथीभाइहरू सँगै जान पाइएछ भने त्यो छुट्टै कुरा भइहाल्यो क्यारे होइन। अनि बवाल बवाल भिडियोहरू चाहिँ बर्खापछि नै हुनेछ। अब पहिला पहिला यहाँ रामपुरमा पनि दामी दामी भिडियोहरू हुन्थ्यो। अब बर्खाको बेलामा गाडी घस्राक्क फस्थ्यो होइन। अनि अब गाडी फसेपछि त्यसै हेर्न मजा आउँछ नि त। अनि गाडी कहिलेकाहीँ दिवालोमा धसारिन्थ्यो, अनि त्यो चाहिँ छुट्टै थियो होइन। अब अहिले चाहिँ त्यस्तो छैन। अब कालीगण्डकी कोरिडोर पनि अब अलमोस्ट पुरै त नभनौँ होइन, एराउन्ड 85% जस्तो कम्प्लिट भइसकेको छ रामपुर आउनसम्म लागि क्या। अब उतातिर थाहा छैन होइन कस्तो छ के छ, अब अगाडिको थाहा छैन। जस्ट पिपलडाँडादेखि रामपुर आउन्जेलसम्म ए 15% मात्रै अलिकति अप्ठ्यारो, त्यो बाटो कच्ची खालको छ अप्ठ्यारो भन्दा पनि अरू चल्दैछ। खास यो गैँडाकोटदेखि जमसुमसम्म हो यो कालीगण्डकी कोरिडोर। अनि अहिले गाडीमा लास्टै गर्मी छ, पसिना आइरहेछ। अब यो कालो टी सर्ट लाउन बहुत बेकार हो क्या, काटेर पाटै हुन्छ पसिना आउने बित्तिकै। साथीहरू हामी अब 5 बजेर 15देखि 20 मिनटको बिचमा, त्यही 5:15 5:20को बिचमा रामपुरबाट निस्केको है। अब भइरहेछ कतिखेर पुगिन्छ। हाम्रो इस्टिमेट चाहिँ साँझको 10:30 बजे हो क्या अरे, हेरौँ कति बेर लाग्दो रहेछ है त। अब यो साँझको बेलामा घाम त अब पश्चिमतिर लागिरहेको हुन्छ, अनि पश्चिमतिरै हामी लाग्ने हो भने यस्तो ठ्याक्क घाम पर्छ क्या। अनि बिहानतिर पूर्व हिँड्ने हो भने फेरि घाम ठ्याक्कै मुखमा हो क्या, यस्तो झुर हुन्छ नि घाम मुखमा लाग्यो भने। साथीहरू अहिले हामी पाङ्से खोला कटेर गिर्जा बर्दुले आइसकेका छौँ। अब कुद्ने त कुद्ने प्लान हो क्या अरे, कुटेर भइरह्यो के हुन्छ अब है। साथीहरू अहिले 5 बजेर 45 मिनट गएको छ। हामी च्याङ्लिङ भन्ने ठाउँमा आइसकेका छौँ। खाली गाडी त बेपत्तै उफ्रिन्छ क्या लोडको गम्भीरमा। बस पनि आउँदो रहेछ माथिबाट। दिपेन कहाँ गए?
यसलाई अझ अरे
हजुर, बिहान आयो अब खर्च पानी उठ्छ अरे क्या।
ए ए 12 चक्के रामपुरमा 12 चक्के पनि आउँछ है साथीहरू। अब यो बाटोमा यस्तै बाइक आइदियो भने यस्तो झ्याउ हुन्छ क्या। सिङ्गल बाटो छ उकालोमा, अझै आउँदाखेरि ओह्रालो पर्छ। दिपेन दाई गाडी पनि पछाडि आइसकेको छ। उता पाँच खोलामा माथिबाट पुलबाट हाल्दै हुनुहुन्थ्यो, हामीले खोलाबाट घाँस हालेर निकालेर ल्याएको क्या। अहिले साथीहरू हामी यहाँ हुगी चौकी अगाडि आइसकेका छौँ। अनि अगाडि पन्टार भन्ने ठाउँ पर्छ अनि असर्दी। त्यसै गरी अब हामी उता भवर हुँदै निगेश्वर पुग्छौँ। अनि त्यसपछि पिपल डाँडा, अनि पिपल डाँडा माथि आर्यभन्ज्याङ, बिचमा आँखोला पनि पर्छ। अनि यस्तै गर्दै गर्दै हामी भैरवाको लागि हिँडिरहेका छौँ। यो चाहिँ चौकी हो हुगीको। ओ उहाँ डाँडै पारी घरहरू देखिरहेको छ नि साथीहरू, त्यो गल्याङ बजार हो है। आऊ डाँडामा देखिएको बजार चाहिँ गल्याङ हो। यहाँबाट गल्याङ पनि देखिन्छ। अब यो पाल्पा चाहिँ तनहुँ अनि स्याङ्जा, अनि यतातिर अब कुन जिल्ला, यतातिर के त हार्थोबाट कुन जिल्लासँग छोइएछ? हार्थोबाट के गुल्मी, गुल्मी चाहिँ होला।
कहाँबाट हो?
ए पाल्पा त पाल्पा गुल्मी छोइएको होइन?
गुल्मी।
अब पाल्पा चाहिँ यता स्याङ्जा, गुल्मी अनि तनहुँ पनि होइन,
अब
सेउलीदेखि उता। यो भेगतिर चाहिँ पाल्पा जिल्लाले तनहुँ र स्याङ्जालाई छुन्छ, अनि उतातिर रिडीदेखि उता चाहिँ गुल्मीलाई छुन्छ, अब यता रूपन्देहीलाई छुन्छ, अब अगाडि नवलपुरलाई हो, नवलपुरलाई छुन्छ नि उता फेरि। अनि हामी अहिले असर्दी भन्ने ठाउँमा आइसकेका छौँ। मलाई यस्तो यस्तो गाडी अहिले कमेडी लाग्छ क्या, अब ठुल्ठुलो गाडीमा हिँडेको नि त सानैबाट होइन, यस्तो अलि कन्जस्टेड खालको क्या गाडीहरू। हुन यसको युज छुट्टै छ, हाम्रो गाडीको युज छुट्टै छ, तैपनि क्या हेर्दाखेरि कस्तो लाग्छ क्या मलाई।
राम्रो यो देख्छ होइन, थोरै सामान थोरै तेल, फुर्र गयो फुर्र आयो।
त्यो त उसको युटिलिटी छुट्टै छ नि त, हाम्रो गाडीको युटिलिटी छुट्टै छ, तैपनि क्या आफूलाई अब पर्सनल्ली के। 5-10 हजार तलब बढी भयो भने त म त्यो गाडीमा जान्न। तर पश्चिमतिर सब यस्तै केबिन हो गाडी होइन, अशोक लेलन लङ लङ बाटो नै अशोक लेलन लिएर हिँड्ने क्या। उता फेरि खाने होटलमै खाने, होटलमै सुत्ने सिस्टम होला क्या।
त्यही हो। त कहाँ सुत्न मिल्छ त्यो गाडी? ए भगवान्, घामले कति इज्जत पऱ्यो।
घामले त बिजोगै पार्यो, ठ्याक्क मुखमा परेछ कि। अब यो साँझको बेला पश्चिमतिर लाग्न पऱ्यो भने यस्तै हुन्छ, बिहानको बेला पूर्वतिर लाग्न पऱ्यो भने यस्तै हुन्छ। घामले त ओ यतातिर पानी परेछ, त्यो देखेर नि चिसो फिल भयो क्या।
देखेर।
साथीहरू अहिले हामी भवरमा आइसकेका छौँ। अनि यहाँ तल हामीले काली गण्डकी नदी बगेको देख्न सकिन्छ, अनि छेउमा हामीले सानो झरना पनि देख्न सकिन्छ। पहिला चाहिँ लास्टै साँघुरो बाटो थियो, अहिले फराक भएको छ, तर बाटोको अवस्था अहिले पनि राम्रो छैन। तर यो यहाँ त्यस्तो गाडी फस्ने चाहिँ हुँदैन, ढुङ्गै ढुङ्गावाला बेस छ क्या यहाँ, पुरै ढुङ्गा जस्तो लाग्यो तल, भस्किने चान्सेस छैन।
गाडी लड्ने खस्ने हुँदैन भने माथिबाट आएर बाटो ब्लक भयो भने मात्रै हुन्छ।
अब यस्तो माथि हेर्ने त डर लाग्छ क्या रे। अब यस्तो खाले हो क्या यो पहाड, यस्तो ठोस चट्टान पनि होइन, बुर्र खस्छ यसरी। अस्ति यही पहिरो खस्दाखेरि कुदाइदिएको, कहाँ गएर सुक्खा पहिरो खसेको?
त्यही हो।
यही हो।
पानी भर त काम
हो यहाँ मेरो यहाँ डर लाग्छ क्या मलाई त यार, यस्तो छ त। अनि पहाडै माथि चाहिँ स्याट झऱ्यो भने स्याट गाडी गायब हुन्छ तल।
कस्तो यस्तो लाउन
अब पहिला यो निकीचौर नजिकैको बाटो हो कि होइन, पहिला चाहिँ यो बाटो पुरै हिलै हिलो थियो क्या, फोर व्हिल लाएर दनननन थिचेर 2 1 त्यस्तोमा हिँड्न पर्थ्यो। अहिले त चलो भयो होला, अहिले त 3-4मै हिँड्न मिल्छ, उस्तै गरी 5मै हिँड्न मिल्छ। ल ल ल गर्दैमा ल ल ल भन्दैमा हुँदैन हो काम पुरा। ठ्याक्क अहिले हामी रामपुरबाट हिँडेको एक घन्टा भयो।
घन्टा भयो।
अघिसम्म घाम लागिरहेको थियो, बल्ल अहिले बादल लगाएर शीतल भएछ। अहिले चाहिँ हामी यहाँ निकीचौरमा छैन, हाम्रो 80-10 अनि दिपेन ब्रोको गाडी। दिपेन दाइले हानेको के भित्रै छिर्यो त पहिले बल नि। म सिक्छु अरे त फेरि कान्छाले। अब चिया खाएर हामी चाहिँ यहाँबाट निस्किनु लागेको निकीचौरदेखि नै होइन। यहाँ दिपेन दालाई हेर न,
तिमीलाई पनि गोरो बनाइदिन्थ्यो होला नि त।
अनि
सेकिदियो भने फेरि अर्को तनाव हुन्छ फेरि। जाम जाने न। अब साथीहरू हामी यहाँदेखि निस्किन्छौँ। पुग्ने त भइरह्यो भनेको के अरे, यहीँ 7 बजिसक्यो निकी चौरमै। अब के हुन्छ, पुगिन्छ। साथीहरू अहिले साँझको 7 बजिसकेको छ अनि हामी कालीगण्डकी कोरिडोरदेखि अब यो सिद्धार्थ राजमार्गमा मिसिन थालेका छौँ। अनि यो ठाउँलाई चाहिँ पिपल डाँडा भन्छ। अब हामी माथि यहाँबाट उकालै उकालो आएर भन्ज्याङसम्म गइन्छ। अनि त्यसपछि बिच बिचमा अब सानो सानो ठाउँहरू त छ। अब त्यसपछि चाहिँ अर्को मेजर ठाउँ भनेको चाहिँ बर्दुङ होइन, अनि जोरधारा केराबारी हुँदै हामी बुटोल झर्छौँ। अब खै के हुन्छ, अब राति पर्न थालिसकेको छ। अब चरचरीतिर बसिन्छ कि अब घरतिर गइन्छ, अब त्यहीँ गएपछि थाहा हुन्छ। त्यो चाहिँ ठ्याक्क अहिले बत्ती बाल्ने बेला भइसकेको छ क्या। अब कस्तो भन्दाखेरि रातिको बेलामा अलिकति सेफ हुन्छ नि त लाइटले गर्दाखेरि, अपोजिट लेनबाट आइरहेको गाडीहरूलाई थाहा हुन्छ गाडी आइरहेको। अहिले चाहिँ साथीहरू हामी खोला कोरेर अगाडि आइसकेका छौँ। अब सिङ्गल लेनमा यस्तो अप्ठ्यारो चाहिँ हुन्छ क्या। हामीलाई साइडै नदिइरहेको क्या, यो कसैलाई पनि साइड दिने होइन क्या। नेपाली गाडी होइन र। जब कोही चीज आपको मांगने से ना दे, आप उसे छीन लो भने जस्तो गर्छ। साइड दिन पर्छ, यस्तो बिच बिचमा हिँड्दैन भन्नु क्या। त्यसै सानो बाटो छ होइन, आफू स्लो हिँड्यो भने अरूलाई पनि स्लो हिँडाउनु भएन नि त।
साथीहरू, अहिले 7:30 बजिरहेको छ अनि हामी अहिले आएर भन्ज्याङ आइसकेका छौँ। एक घन्टा भुलियो क्या, नत्र अहिले जोरथातिर भइन्थ्यो। यहाँबाट पनि जान मिल्छ रामपुर होइन, माथिल्लो बाटो। अब पहिला पहिला यहाँबाट गइन्थ्यो, तल्लोको बाटो ठुलो गाडी जान्थेन। यता त पानी पर्ला जस्तो पऱ्यो, टन्सिल हुनु लाग्यो जस्तो आज। चेकिङ भइरहेको रहेछ। सो साथीहरू, हामी अहिले चरचरी आइसकेका छौँ। अनि हामी आज घरै पुग्ने हो। अब हजुरलाई भिडियो कस्तो लाग्यो, मनपर्छ भने लाइक गर्नुहोला अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य नै गर्नुहोला। अब यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। रातिको एराउन्ड 9 बजिरहेको छ है, ए 10 बजिसकेको छ। अब हामी तिलोत्तमा नगरपालिकामा छौँ अनि यहाँ अगाडि चाहिँ एक्सिडेन्ट भयो जस्तो छ क्या। राति चाहिँ एकदम सेफ राइड गर्नुपर्छ। What happened here? अनि चेकिङ होइन, एक्सिडेन्टै हो। Oh no, car भज्याङ्स भएछ त कार त। केलाई हानेछ कारले? ओ इको स्पोर्ट डेन्जरै भज्याङ्स भयो त। रातिको बेलामा राइड सेफ।